रजत जयन्ती रजत महोत्सव 2082 यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका चितवन इसाई समुदायका अध्यक्ष पास्टर जीवन लामाज्यू, त्यसै गरी नेपाल क्रिस्चियन सङ्घका महासचिव राजेन्द्र मल्लज्यू लगायत विभिन्न मण्डलीबाट पाल्नुभएका पास्टर गुरुबा गुरुआमाहरू र इसाई धर्मावलम्बी सम्पूर्ण यहाँ उपस्थित सबै महानुभावहरू, पत्रकार मित्रहरू सबैलाई यो शुभ बिहानीमा मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रदेश सरकार आन्तरिक मामला तथा कानुन मन्त्रालयको तर्फबाट यहाँहरू सबैलाई नमस्कार, जय मसीह भन्न चाहन्छु। यो आज चितवन इसाई समुदायको 25औं वार्षिक कार्यक्रममा सेवा, समर्पण, सहिष्णुता, सामाजिक उत्तरदायित्व र मानवीय सेवाभावले समुन्नत समाज निर्माणमा क्रियाशील इसाई धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरूको आस्थाको केन्द्र चितवन इसाई समुदायले 25औं वार्षिक उत्सव क्रममा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो र म सहभागी हुन पाउँदा अत्यन्त गर्व लागेको छ। स्थापनाकालदेखि विभिन्न गतिविधिहरू मार्फत संस्थालाई यहाँसम्म ल्याइ पुर्याउने संस्थापकज्यूहरू, पदाधिकारीज्यूहरू एवं सदस्यज्यूहरूप्रति सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु र दुई दशकभन्दा बढीको लामो यात्रालाई सम्झनु र उत्सवको रूपमा मनाउनु आफैमा निकै ठुलो उपलब्धि पनि हो। 25 वर्षको यो यात्रामा समुदायले पाएको सफलता, सहकार्य र सेवा भावना उल्लेखनीय छ। क्रिस्चियन धर्मको मूल सन्देश प्रेम, क्षमा, सेवा र मानवतालाई आत्मसात गर्दै यहाँको समुदायले समाजमा उल्लेखनीय योगदान पुर्याएको देखिन्छ। चाहे शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, सामाजिक क्षेत्र, न्याय वा विपदमा सहयोग तपाईँहरूको सक्रियको प्रशंसा गर्न चाहन्छु, जुन अघि सुरुमा पूर्व अध्यक्षज्यूले पनि यहाँ आफ्नो धारणामा राखिसक्नु भएको छ। नेपालको संविधानले सुनिश्चित गरेको धर्मनिरपेक्षता, समावेशिता र लोकतान्त्रिक मूल्य मान्यताका आधारमा हामी सबैले धर्म, संस्कृति तथा सामाजिक विविधताभित्रको सहअस्तित्व र पारस्परिक सम्मानलाई आत्मसात गरेका छौँ। अहिलेको समाज परिवर्तनशील छ। प्रविधिको विकास, सोचको परिवर्तन र जीवनशैलीको विविधता, यी सबै कुराले हामीलाई चुनौती दिएका छन्। यस्ता चुनौतीहरूको सामना गर्न धार्मिक विश्वास र सामाजिक चेतनालाई सन्तुलित रूपमा अघि बढाउन आजको आवश्यकता हो। मानव जीवनको मुक्ति, प्रेम, क्षमा र मेलमिलापको सन्देश दिने इसाई धर्म र प्रभु यीशु ख्रीष्टको जीवन शिक्षाहरूले मानव समाजमा करुणा, सेवा, शान्ति र परस्पर प्रेमको संस्कृति विकास गर्न प्रेरणा दिएको छ। आफ्ना छिमेकीहरूलाई आफू झैँ माया गर भन्ने बाणीलाई हामी सबैले समाजमा सहिष्णु, सहकार्य र सद्भाव फैलाउने दिग्दर्शनको रूपमा लिएका छौँ। र अघि म हुन त राजनीति गर्ने मान्छे, राजनीतिका बारेमा, पपुलारिटीको बारेमा र दोस्रो पुस्ताका बारेमा हाम्रो नेपाल क्रिस्चियन समाजका महासचिवले धेरै महत्त्वपूर्ण भनाइराख्नुभयो। म धेरै राजनीतिक कुरा गर्नु आज मैले उचित देख्दिनँ, तर अहिले उहाँले भने जस्तै सामाजिक सञ्जालले एक किसिमले चाहिँ तरङ्ग ल्याएको छ। हामीले समाजमा पोजिटिभ भाइब्सभन्दा बढ्ता नेगेटिभ भाइब्सहरू सबभन्दा छिटो फैलिएको छ। समाजमा पोजिटिभ कुराहरू हामी त्यति यसो हेर्छौँ, छोड्छौँ, तर नेगेटिभ कुरा आयो भने त्यसलाई लाइक सेयर गर्ने र त्यहाँ कमेन्ट गर्ने हामीले चाहिँ नि अहिले प्रचलनै नेपालमा यो प्रचलन भएको छ। त्यसले गर्दाखेरि केही हास्यहरू निर्माण भएका छन्। साँच्चै राजनीति गर्ने मान्छेप्रति मान्छेले हेर्ने दृष्टिकोण, सोच्ने कुराहरूमा पनि फरक छ। तर सबैलाई एउटै डालोमा, एउटै बास्केटमा हालेर हेर्नु पनि गलत हुन्छ भन्ने मलाई लाग्छ। तपाईँले भने जस्तै अब राजनीतिमा यो क्रिस्चियन समाजमा दोस्रो पुस्ता मात्रै होइन, राजनीति पनि दोस्रा पुस्ताहरू अगाडि आउनुपर्छ। तर पनि तपाईँले भने जस्तो केही हामीले मानेका नेताजीहरू लामो समयसम्म सत्ताको वरिपर नै रहँदाखेरि हामी दोस्रो पुस्ताका मान्छेहरूले पनि आफ्नो क्षमता हुँदाहुँदै पनि ती क्षमताहरू प्रदर्शन गर्न नसक्ने अवस्था भइरहेको छ। यसमा प्रभु ख्रीष्टले, येशूले उहाँहरू सबैलाई सद्बुद्धि प्रदान गरून् पनि भन्न चाहन्छु म। र अन्तमा चितवन इसाई समुदायले यो 25औं वर्षगाँठमा पुनः यहाँहरू सबैप्रति म हार्दिक बधाई दिन चाहन्छु र तपाईँहरूको सेवा, समर्पण र विश्वास सदैव यस्तै चम्किरहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। हामी सबै मिलेर धर्म, संस्कृति र मानवताको संरक्षण गर्दै अघि बढ्न सकौँ। साथै प्रभुको आशिषले समस्त समुदायलाई मार्गदर्शन गरून्, नयाँ उत्साह र उज्जवल भविष्यको ढोका खोलुन् भन्ने शुभेच्छा प्रकट गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय मसीह।